अब के सागर घनघोर जङ्गलबाट फुत्किन सक्लान् त? के अबको आउँदो भागमा सागर र कान्छीको भेट होला त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आज कान्छीले निकै लामो समय पछाडि आफूले प्राणभन्दा पनि बढी माया गर्ने आफ्नो सागरलाई भेटाएकी छिन्। अब भने सागर र कान्छीको भेट हुनुपर्छ भन्ने चाहनेहरूले आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा कान्छी र सागर भनेर कमेन्ट पक्कै गर्नुहुनेछ। दर्शकवृन्द, आज तपाईहरूको चाहनालाई हामी यो भिडियोबाट पक्कै पनि बुझ्नेछौँ। जसले अन्तिमसम्म हेरेर कान्छी र सागर भनेर कमेन्ट गर्नुहुन्छ उहाँहरूले पक्कै पनि सागर र कान्छीको मिलन चाहनुहुन्छ। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले पक्कै पनि अबको आउँदो भागमा के के हुन्छ त, के के हुन्छ त, के अब सागर त्यस्तो घनघोर जङ्गलबाट फुत्किन सक्लान् त? कतै सागरलाई आफ्नै घरको साउ यानि कि त्यस गुन्डाले मार्ने त होइन? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोमा अन्तिमसम्म रहनुहोला। दर्शकवृन्द, तपाईहरूले पनि कान्छी भाग 242 त पक्कै हेरिसक्नुभयो होला र त्यो भाग हेरिसके पछाडि तपाईहरू खुसी सँगसँगै दुखी पनि हुनुहुन्छ होला। हो दर्शकवृन्द, तपाईहरू दुखी यस अर्थमा हुनुहुन्छ कि सागरलाई त सागरकै घरको मालिक यानि कि त्यस गुन्डाले घनघोर जङ्गलमा सिक्रीले बाँधेर राखेका रहेछन्। अब के सागर त्यस्तो घनघोर जङ्गलबाट भागेर आउन सक्लान् त? कतै त्यस गुन्डाले सागरलाई मार्ने त होइन? जुन कुराले तपाईँ हामीलाई एकदमै दुखी बनाएको छ। तर दर्शकवृन्द, तपाईँ हामी खुसी यस कारणले छौँ कि आज कान्छीले आफ्नो सागरलाई भेटाउन लागेकी छिन्, जुन कुराले तपाईँ हामीलाई अत्याधिक खुसी दिएको छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा म पनि त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु। हो दर्शकवृन्द, भनिन्छ नि मानिसले आफ्नै आँखाले देखेको कुरा पनि कहिलेकाहीँ गलत हुन सक्छन्। त्यसै गरी यो कुरा कान्छी सिरियलमा पुष्टि भएको छ। किनकि दर्शकवृन्द, आजसम्म कान्छी जुन व्यक्तिलाई आफ्नो सागर भनेर मरिहत्ते गर्दै रुँदै कराउँदै दौडिरहेकी थिइन्, वास्तवमा ऊ त सागर होइनन् रहेछन्। हो दर्शकवृन्द, सागरसँग अनुहार मिल्ने त्यो व्यक्ति अनि खुइलीले कान्छीलाई बेहोस भइसके पछाडि हस्पिटलमा लैजान्छन्। दर्शकवृन्द, जब कान्छीको होस आउँछ, होस आइसके पछाडि सबै वास्तविक कुराहरू खुइलीले कान्छीसँग सोधेकी छिन्। दर्शकवृन्द, बिचरी कान्छीले त्यत्रो लामो समय पछाडि आफ्नो श्रीमान सागर जस्तै व्यक्तिलाई देखिसके पछाडि कान्छी त्यस व्यक्तिको अँगालोमा बाँधिन्छन्। अनि दर्शकवृन्द, कान्छीले वास्तवमा त्यो व्यक्ति अरू कोही नभएर कान्छीकै श्रीमान यानि कि सागर भएको कुरा व्यक्त गर्छिन्। अनि कान्छीले त्यस व्यक्तिसँग विभिन्न आफ्नो पीडाहरू सुनाउँछिन् र यतिका दिनसम्म हामीलाई छोडेर कहाँ जानुभएको थियो भनेर अनेकौँ दुःख पीडा अनि मनका व्यथाहरू पोख्छिन्। तर दर्शकवृन्द, सागरसँग अनुहार मिल्ने त्यस व्यक्तिले भने वास्तवमा कान्छीसँग कहिल्यै पनि भेटघाट नभएको कुरा व्यक्त गर्छन्। दर्शकवृन्द, खुइली पनि पहिले त निकै डराएकी थिइन्, तर ती सबै कुराहरू आफ्नो श्रीमानको मुखबाट सुन्दै गर्दाखेरि खुइलीको मनमा भने डर हटेको हुन्छ। हो दर्शकवृन्द, सागर झैँ देखिने त्यस व्यक्तिले वास्तवमै कान्छीलाई नचिन्ने कुरा गरिसके पछाडि कान्छी निकै छक्क पर्छिन्। हो दर्शकवृन्द, हिजोको दिनमा सागरले कान्छीलाई आफ्नो प्राणभन्दा पनि बढी माया गर्थे, तर आज त्यसरी बदलिएको देखेर आफ्नो श्रीमान सागरलाई त्यस खुइली केटीले पैसामा किनेको सम्झिन्छिन्। दर्शकवृन्द, बिचरी कान्छीले अरू के नै गर्न सक्छिन् र? यतिका लामो समयसम्म कान्छी त उसको श्रीमान सागरको यादमा तडपिरहेकी थिइन्। आज कान्छीले आफ्नो श्रीमान जस्तै अनुहार मिल्ने व्यक्ति भेट्दै गर्दाखेरि कान्छी यसरी भक्कानिनु पनि स्वाभाविक नै हो। र दर्शकवृन्द, त्यो सागर झैँ देखिने त्यस व्यक्तिले भने वास्तवमा पैसामा कहिल्यै पनि नबिकेर उसको विवाह त्यही खुइली केटीसँग भएको कुरा व्यक्त गर्छन्। दर्शकवृन्द, त्यस केटी कान्छीले त्यत्रो मरिहत्ते गरेको देखेर खुइलीको मनमा भने शङ्का पैदा हुन्छ अनि उसले उनको श्रीमानलाई सबै सत्य कुरा भन्नको लागि उसको टाउकोमा हात राख्न अनुरोध गर्छिन्। हो दर्शकवृन्द, अनि सागर झैँ देखिने त्यो व्यक्तिले पनि उसको श्रीमती खुइलीको टाउकोमा हात राखेर वास्तवमा त्यस केटी कान्छीलाई कहिल्यै पनि नचिनेको र त्यस केटीसँग सम्बन्ध नभएको कुरा व्यक्त गर्छन्। अनि दर्शकवृन्द, सागर झैँ देखिने त्यस व्यक्ति अनि खुइलीले भने पक्कै पनि कान्छीलाई धन सम्पत्ति देखेर त्यो कान्छी त्यसरी पछाडि फसाउनको लागि परेको कुरा सम्झिन्छन्। तर दर्शकवृन्द, वास्तवमा तिनीहरूलाई के नै थाहा छ र कान्छी कस्ती व्यक्ति हुन् भनेर। दर्शकवृन्द, बिचरी त्यस कान्छीले त्यस व्यक्तिलाई आफ्नो श्रीमान सम्झेर यति धेरै मरिहत्ते गर्छिन् कि त्यो कुरा देखेर त्यस सागर जस्तै देखिने व्यक्ति अनि खुइलीले कान्छीको मानसिक अवस्था बिग्रिएको सम्झन्छन् अनि कान्छीलाई पागलखाना लैजाने कुरा गर्छन्। हो दर्शकवृन्द, वास्तवमा आज कान्छी त पागल भएकै छिन्, तर दर्शकवृन्द, कान्छी भने त्यस्तो पागल भने भएकी छैनन्। कान्छी पागल यस कारणले भएकी छिन् कि आज कान्छी सागरलाई पाउनको लागि तडपिएर सागरको यादमा पागल भएकी छिन्। हो दर्शकवृन्द, यहाँ कान्छीको पागलपनलाई केही पाउनको लागि लागि पर्ने कुरालाई जनाइएको छ। कान्छी पनि सागरलाई पाउनको लागि त्यसरी लागि पर्दै गर्दा आज उसले आफ्नै श्रीमानसँग अनुहार मिल्ने त्यस व्यक्तिलाई आफ्नो श्रीमान सम्झेर मरिहत्ते गर्नु यो सामान्य कुरा हो। दर्शकवृन्द, तपाईलाई यो अवस्था देख्दै गर्दाखेरि के कस्तो लाग्यो कृपया भनिदिनु होला। हो दर्शकवृन्द, अनि हस्पिटलमा त्यस खुइली अनि कान्छीको बिचमा ठुलै झगडा पर्छ। तिनीहरूले एकअर्कालाई भनाभन अनि हात हालहाल पनि गर्छन्। हो दर्शकवृन्द, अनि त्यही समयमा कान्छीको देवर भाइ र कान्छीको दाइ पनि त्यहाँ पुग्छन्। तिनीहरू त्यहाँ पुगिसके पछाडि उनीहरूले पनि त्यस व्यक्तिलाई सागर झैँ सम्झेर विभिन्न आरोप विलोप गरिरहन्छन्। तर दर्शकवृन्द, त्यस व्यक्तिले वास्तवमा आफू सागर नभएको कुरा जानकारी गराउँछन्। दर्शकवृन्द, कान्छीको देवर भाइ अनि दाइले पनि त्यो कुरालाई विश्वास गर्न सक्दैनन्, किनकि त्यस व्यक्तिको सबै रूप रङ अनि आकार सागरकै जस्तो थियो, जसको कारणले गर्दा उनीहरूले पनि त्यस व्यक्तिलाई सागर भएको कुरा सम्झन्छन्। तर दर्शकवृन्द, त्यस व्यक्तिले सबैजनालाई घरमा लगेर आफ्नो विवाहको फोटोदेखि लिएर विवाह दर्ता समेत देखाइदिन्छन्। अनि त्यो कुरा देखिसके पछाडि सबैजना स्पष्ट हुन्छन्। हो दर्शकवृन्द, वास्तवमा त्यो सागर झैँ देखिने व्यक्ति सागर नभएर अर्कै व्यक्ति रहेछन्, जुन कुरा थाहा पाइसके पछाडि कान्छीको आशा फेरि निराशामा परिणत हुन्छ। तर दर्शकवृन्द, कान्छी हार्ने व्यक्ति भने कदापि पनि होइनन्। उसले पनि आफ्नो श्रीमान सागरलाई जसरी भए पनि खोज्ने कुरा व्यक्त गर्छिन्। हो दर्शकवृन्द, कान्छी र कान्छीको दाइ मिलेर बेवारिसे लास जलाउने संस्थामा पुग्छन्। हो दर्शकवृन्द, त्यस संस्थाको व्यक्तिले पनि सुरुमा त कान्छी, कान्छीको देवर भाइ अनि उसको दाइलाई इग्नोर गर्छन्। तर उनीहरूले विभिन्न रिक्वेस्ट गरिसके पछाडि त्यस बेवारिसे लास जलाउने संस्थाका व्यक्तिले त्यो समयमा आएका लासका केही डिटेलहरू हेर्छन्। हो दर्शकवृन्द, अनि त्यो समयमा कान्छी लगायत उसँग भएका सबै व्यक्तिहरूले भगवानसँग दुई हात जोडिरहेका हुन्छन्। झन् दर्शकवृन्द, त्यही माथि कान्छीले त भगवानसँग प्रार्थना गरिरहेकी हुन्छन्। हो दर्शकवृन्द, कान्छीको मनमा भने कहिल्यै पनि उसको श्रीमान सागर मरेका छन् भन्ने भान कहिल्यै भएन। उसलाई त कुनै न कुनै व्यक्तिले सागरलाई बेपत्ता पारेका होलान्, सागर अझै पनि जिउँदा होलान् भन्ने आशा मनमा जीवितै थियो। हो दर्शकवृन्द, कान्छीको त्यस्तो चोखो अनि निस्वार्थ माया र सँगसँगै भगवानले पनि कान्छी र सागरको जोडी छुटाउन चाहेनन्। त्यसैले गर्दाखेरि त्यस बेवारिसे लास जलाउने व्यक्तिले पनि त्यो समयमा सागर नामको व्यक्ति अरू कोही भएको जानकारी गराउँछन्। दर्शकवृन्द, उनीहरूले त्यस सागर नामको व्यक्तिको फोटो देखिसके पछाडि उनीहरू निकै खुसी हुन्छन्। त्यो बेलामा सागर नामको व्यक्ति वास्तवमा अर्कै व्यक्ति रहेछन्, सागर त होइनन् रहेछन्। तर दर्शकवृन्द, त्यसरी सागर नामको अर्कै व्यक्ति मर्दै गर्दाखेरि तर त्यो सबै झुटो समाचार फैलाएको मात्र रहेछ। दर्शकवृन्द, त्यस पछाडि कान्छी निकै खुसी हुन्छन् अनि कान्छीले त्यस बेवारिसे जलाउने संस्थाको व्यक्तिलाई भगवान सम्झेर धन्यवाद दिन्छन्। हो दर्शकवृन्द, आज त्यस व्यक्ति भगवान साबित भएका छन्। आज त्यही व्यक्तिले सबै यथार्थ देखाएको कारणले गर्दा सागर जिउँदै रहेछन् भन्ने कुरा कान्छीले थाहा पाएकी छिन्। अनि दर्शकवृन्द, कान्छी, कान्छीको देवर र कान्छीको दाइ त्यहाँबाट निस्कन्छन्। दर्शकवृन्द, यो समयमा ती तिनैजना यति धेरै खुसी हुन्छन् कि जुन कुरालाई शब्दमा भनेर व्यक्त गर्न सकिँदैन, किनकि सबैजनाले मारेको आशा आज फेरि मुना बनेर पलाएको छ। जुन कुरा सुन्दै गर्दाखेरि तपाईहरू पनि निकै खुसी हुनुहुन्छ होला। हो दर्शकवृन्द, अनि कान्छीको दाइले कान्छीलाई कोही व्यक्तिसँग शङ्का लागेको छ कि भनेर सोध्छन्। हो दर्शकवृन्द, कान्छीले पनि अरू कोही व्यक्तिलाई त्यस्तो शङ्का नगरेर उसले पहिले कान्छीहरू बसेको आफ्नै घरको घरबेटीलाई शङ्का गर्छिन्। तर दर्शकवृन्द, त्यस घरबेटी पनि मान्छेलाई बेपत्ता बनाएको कसुरमा जेल गएको कुरा कान्छीले व्यक्त गर्छिन्। अनि दर्शकवृन्द, कान्छीले आफ्नो भन्दा पनि बढी माया गर्ने कान्छीको सागरलाई देखाइएको छ। तर दर्शकवृन्द, कान्छीको सागरलाई भने ठुलो घनघोर जङ्गलमा सिक्रीले बाँधेर राखिएको रहेछ। हो दर्शकवृन्द, त्यसरी सागरलाई त्यस्तो घनघोर जङ्गलमा बाँधेर राख्ने अरू कोही नभएर त्यही कान्छीहरू बस्ने घरबेटी हुन्।